लागि मात्र होइन। जब मलाई चिन्ताले आक्रमणको कुरा के भन्दाखेरि चिन्ताको आक्रमण। अब हामी जब रिकभरी पिरियडमा हिँड्दाखेरि है, दुनियाँभरको समस्या हामीमा आउँछ है। पहिलाभन्दा पहिला त हामीलाई आएको हामीलाई होसै भएन है, हामी नसामा ठोक्यौँ। तर अब यहाँबाट निस्केपछि पनि तिमीलाई धेरै कुराले तिमीलाई सताउँछ, किन सबै कुरो अस्तव्यस्त भएको छ होइन। र चाहिँ नि हामी के गर्नुपर्छ भन्दाखेरि टुवेल्भ स्टेपको माध्यमबाट भएर सबभन्दा पहिले आफूले आफूलाई स्वीकारिसकेपछि हामी बिस्तारै अगाडि बढ्छौँ, कि बढ्दै जान्छ भएर हामी आफ्नो समस्याहरू हामी सेयर गर्छौँ, परिवारमा गर्छौँ, बाबुआमालाई भन्ने कुरा छ कि होइन, कस्तो खालको समस्या हामी सेयर गर्छौँ, त्यसको हामी समाधानतिर लाग्छौँ। किनभने कुनै पनि जुन पनि समस्याको समाधान छ है। हाम्रो पुरानो बानी के भन्दाखेरि एकल काठले बस्ने, आफ्नो कुरा आफै राख्ने, त्यो कारणले गर्दाखेरि बिग्रिरहेको जीवन हाम्रो होइन। अब आएर चाहिँ नि हामीले हरेक कुराहरू, कतिपय कुराहरू धैर्यता राख्नुपर्ने हुन्छ, बिस्तारै मिल्दै गएको हुन्छ। कतिपय कुराहरू आस्क फर हेल्प, हामीले हामीलाई परेको समस्याहरू हाम्रो परिवारमा होइन, साथीभाइमा, एनएका साथीभाइहरू छन्, स्पोन्सर छ, हामीले कोही पनि कुरा राख्न सकिन्छ। समस्या केही न केही समस्या सुल्झिन्छ है। र हामीले एकैचोटि, किन हामी पनि एकैचोटि हामी नसामा डुबेका छैनौँ, हामी बिस्तारै बिस्तारै हाम्रो बिस्तारै गएर अस्तव्यस्त बढ्दै बढ्दै गएर हाम्रो विध्वंस भएको लाइफमा है। त्यस कारण चाहिँ अब एकैचोटि हामीले सबैको समस्याको समाधान हामी गर्न सक्दैनौँ, त्यो हामीलाई पहिल्यै थाहा छ। कुनै पनि व्यक्तिले गर्न सक्दैन, चाहे नर्मल होस्, चाहे एडिक्ट होस्, चाहे रिकभरी एडिक्ट होस्, कसैको पनि समस्या एकचोटि समाधान भएकै छैन। त्यस कारण हामीले के छ भन्दाखेरि धैर्यता, आस्क फर हेल्प र आफू निरन्तरता लागिराख्ने। हामीलाई यो पनि थाहा छ कि कुनै पनि समस्याको समाधान हाम्रो ड्रग्स अथवा अल्कोहल होइन भन्ने कुरा, यसमा ठोकेर त हामी कामै छैन भन्ने कुरा त्यो पनि बुझिसकेका छ। हामी डिजिज पर्सन हो त्यो पनि बुझिसकेका छ। हामीले नसातिर हामी ध्यान, नसा हामीले लिनै हुन्न भन्ने कुरा पनि ज्ञान भइसकेको छ बाहिर। र त्यसो हुनाले अगाडि बढ्दै जाने, किनभने टुवेल्भ स्टेपको माध्यमबाट हामी अगाडि बढ्दै गयौँ भनेदेखि कुनै पनि समस्याको समाधान छ। नराम्रो केही पनि हुँदैन, सबै राम्रो हुन्छ। तर हामीले के सोच्छौँ भने एकैचोटि हामी खोज्छौँ कि हामीले गर्ने बित्तिकै सबै कुरा हामीले सक्सेस खोज्छौँ कि को टाइम लाग्छ। त्यो भए हामी त्यही कारणले गर्दा हामी बिचली भएको छ यहाँ धेरैजना।